माननीय सभामुखज्यू, सर्वप्रथम म यो व्यवस्था ल्याउनको निम्ति मुख्य रूपमा भएका आन्दोलनहरू, खास गरेर जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलन लगायतका सम्पूर्ण आन्दोलनहरूमा शहादत प्राप्त सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बेपत्ताहरूप्रति म सम्मान व्यक्त गर्दै सबै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी प्रदेशको दोस्रो कार्यकालको रूपमा 93 जना माननीय प्रदेश सभा सदस्यहरू निर्वाचित भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। म सर्वप्रथम सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा यस दोस्रो कार्यकालको म शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र मैले यसै मञ्चबाट खास गरेर म हाम्रो दल, हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट हामीलाई मतदान गरेर यो प्रदेश सभामा पुर्याउनु हुने सबै मतदाता र प्रदेशवासी जनसमुदायप्रति हार्दिक धन्यवाद पनि म यस अवसरमा ज्ञापन गर्न चाहन्छु। भर्खरै मात्रै माननीय मुख्यमन्त्रीज्यू नियुक्त हुनुभएको छ, मन्त्रीज्यूहरू नियुक्त हुनुभएको छ। म प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू लगायत सबै मन्त्रीज्यूहरूलाई हाम्रो दलको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र हामी यो दोस्रो कार्यकालमा हामी प्रवेश गरेका छौँ। हामी करिब 13 जना जति दोहोऱ्याएर यस हलमा प्रवेश गरेका रहेछौँ। थुप्रै संविधान सभामा काम गरेका माननीयज्यूहरू पनि आउनुभएको छ। र हामीले विगत 5 वर्षको कार्यकालमा खास गरेर प्रदेशको औचित्यलाई पुष्टि गर्नको निम्ति र हामीले विकास र समृद्धि सँगसँगै सेवा प्रवाह गर्नको निम्ति कैयौँ प्रयत्नहरू भएका छन्, गरेका छौँ। त्यो हुँदाहुँदै पनि हामीले प्रदेशको नाम राख्न नसक्दाखेरि ती सबै चिजहरू ओझेलमा परेका छन्। हामीले मतदाताको बिचमा मत माग्न जाँदाखेरि पनि यसको जवाब दिन हामी सबै दलहरूलाई हम्मे हम्मे परेको स्थिति थियो। यसमा कम बेसीको कुरा होला, हामी मूल रूपमा सबै चाहिँ दलहरू यसमा जिम्मेवार छौँ। र म यो बारेमा हामी निकै लामो छलफल बहस गरेको माननीय मुख्यमन्त्रीज्यू जो प्रदेश सरकारको अभिभावकको रूपमा आउनुभएको छ, मलाई विश्वास छ उहाँको नेतृत्वमा हाम्रो प्रदेशले समयमै प्रदेशवासीको चाहना अनुसार प्रदेशले नाम प्राप्त गर्छ र हामी सबैले आजसम्म हामी सबैलाई लागिराखेको यो असक्षमको आरोप माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा हामी पखाल्न सक्छौँ। मैले यो विश्वास पनि यस गरिमामय संसदमा सभामा राख्न चाहन्छु। अर्को कुरा म खुसी पनि व्यक्त गर्न चाहन्छु, हामी सबैले गर्व पनि गर्नुपर्छ। करिब 5 वर्षको मेरो आफ्नो सहकार्य र करिब 34 महिना एउटै क्याबिनेटमा बसेको काबिल मुख्यमन्त्रीज्यू हामीले निर्वाचित गरेका छौँ। अघि थुप्रै प्रश्नहरू उठे, प्रदेशको बारेमा, यो व्यवस्थाको बारेमा प्रश्नहरू उठेका छन्। यसका कैयौँ आन्तरिक र बाह्य कारणहरू होलान्, तर मलाई के विश्वास छ भने यो माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वको टिमले यी सबै आशंका, भ्रम र उठेका प्रश्नहरूलाई निवारण गरेर हाम्रो प्रदेशको औचित्यलाई पुष्टि गर्नेछ, जो खास गरेर सेवा प्रवाहमा होस्, विकास र समृद्धिमा होस् या सुशासनको दृष्टिकोणले होस्, यसमा पूर्ण रूपबाट हामी सहयोग गर्नेछौँ र यो सरकार पूर्ण रूपबाट सफल हुनेछ भन्ने पनि मैले यस अवसरमा विश्वास व्यक्त गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीसँग थुप्रै समस्याहरू छन्, अप्ठ्यारोहरू छन्। कहिलेकाहीँ लाग्छ हाम्रा कतिपय सङ्घीय संसदमै थुप्रै समय संविधान निर्माणदेखि सङ्घीय संसदसम्म काम गरेका हाम्रा साथीहरू र कतिपय विज्ञ साथीहरूले प्रदेशको औचित्यमाथि प्रश्न उठाइराख्नु भएको छ। मलाई उदेक लाग्छ, आज पनि उहाँहरू सङ्घीय संसदमा हुनुहुन्छ। प्रदेश आवश्यक छ कि छैन, प्रदेश जरुरी छ कि छैन, भन्ने बारेमा 2-4 वर्ष पछाडि थाहा हुन्छ, जनताले भन्छन् भनेर हलुका टिप्पणी गरेको पनि मैले सुनेको छु। म यहाँ भन्न चाहन्छु, यो प्रदेशको संरचना वा सङ्घीयता केवल द्वन्द्व व्यवस्थापनको निम्ति मात्रै ल्याइएको कुरा चाहिँ अवश्य पनि होइन। यो हाम्रो देशको भौगोलिक बनावट, यहाँको जातीय, क्षेत्रीय र सांस्कृतिक बनोट को आधारमा राज्यको पुनर्संरचना र शक्तिको बाँडफाँड गर्दाखेरि देशलाई अनिवार्य सङ्घीय संरचना र प्रादेशिक संरचनामा लैजानुपर्छ भन्ने एउटा बुझाइको आधारमा हामी यो देशलाई चाहिँ सङ्घीयतामा लगेका हौँ। यो केवल कसैको असन्तुष्टि साम्य गर्नको निम्ति र द्वन्द्व व्यवस्थापनको निम्ति हामी सङ्घीयतामा गएको होइन। निरन्तर सङ्घीयताको विषयमा पैरवी गरिराखेको एउटा पार्टीको सदस्यको हैसियतले र त्यो दलको एउटा सदस्यको हैसियतले मैले भन्नुपर्छ, सङ्घीयता नेपालको आवश्यकता हो र सङ्घीयता नेपालमा जरुरी छ र यही आधारमा हामीले संविधानमा निर्माण गर्दाखेरि यसलाई गम्भीरतापूर्वक छलफल गरेर हामीले त्यतिखेरको चाहिँ अवस्थामा हामीले यो सङ्घीयतालाई संस्थागत गर्नको निम्ति हामीले सङ्घीयता लिपिबद्ध गरेका हौँ र अहिले अभ्यासमा गइरहेका छौँ। अहिले तपाईँ सङ्घीय सरकारको तर्फबाट भर्खरै मात्रै मैले भन्न चाहन्छु, हामी सम्मिलितै सरकार थियो, तर वित्तीय हस्तान्तरण मार्फत बजेटमा आएका करिब 20 अर्बका आयोजनाहरू देशैभरिबाट फेरि सङ्घीय सरकारले फिर्ता लग्यो। त्यसको भारी पनि अब प्रदेशले बोकिदिनु पर्ने। आज सामान्य प्रदेशमा कर्मचारी सञ्चालन गर्नको निम्ति निजामती ऐन जरुरत छ। संविधानले नै सङ्घमा निजामती ऐन आइसकेपछि मात्रै प्रदेशमा चाहिँ व्यवस्थित निजामती ऐन बनाउने चाहिँ बाटो खोल्छ। तर आज सङ्घीय सरकारमा भएका साथीहरू, सङ्घीय संसदमा भएका साथीहरू निजामती ऐन नबनाएर किन प्रदेशतिर औँला ठड्याउँदै हुनुहुन्छ? यो हाम्रो गम्भीर प्रश्न छ। तपाईँ प्रहरी ऐन बन्यो, प्रहरी समायोजनतर्फ अहिले गएको छैन। शान्ति सुरक्षा र प्रहरीको जिम्मेवारी प्रदेश सरकारको हो, तर आजको दिनसम्म प्रहरी समायोजन नगर्ने, शान्ति सुरक्षाको जिम्मेवारी प्रदेशलाई नदिने, अनि फेरि किन प्रदेशप्रति फर्केर तपाईँ औँला ठड्याउँदै हुनुहुन्छ? तपाईँ आज महत्त्वपूर्ण कुरा, आधारभूत कुरा, यत्रो समय सङ्घीयतामा देश गएको यत्रो समयमा सङ्घीय शिक्षा ऐन बन्न सकेको छैन, स्वास्थ्य ऐन बनेको छैन, बनेको वन ऐन पनि सङ्घीयता प्रतिकूल छ। यी थुप्रै प्रदेशका चाहिँ प्रदेश स्थानीय तह र सङ्घको साझा अधिकार क्षेत्रभित्र रहेका ऐनहरू बन्न सकेको छैन र प्रदेशलाई व्यवस्थित ढङ्गबाट चाहिँ अधिकार सम्पन्न बनाउने र अधिकारहरू हस्तान्तरण गर्ने काम नभइकन प्रदेशबाट पूर्ण परिणामको अपेक्षा कसरी गर्न सकिन्छ? सभामुख महोदय, मेरो बुझाइमा प्रदेश सरकारहरूमा भएको इच्छा शक्ति र प्रदेशमा भएका हाम्रो चाहिँ कर्मचारी संरचना सबैको चाहिँ दृढ इच्छा शक्तिको आधारमा जे जति काम भएका छन् इच्छा शक्तिको आधारमा मात्रै भएको छ, कानुनको आधारमा हुन सकिरहेको छैन। त्यस कारणले गर्दा यी सबै चिजहरू निर्माण गर्ने, यी अधिकार प्राप्त गर्ने चुनौती अब प्रदेश सरकारसँग छ। अब यो देशमा छ, यो देश समग्र यो राष्ट्रसँग त्यो समस्या छ। मलाई के विश्वास छ भने यो अबको अवधिमा प्रदेशहरू पूर्ण अधिकारले संविधान मातहत रहेर संविधान अनुकूल संविधानको चाहिँ परिधिभित्र बसेर पूर्ण रूपबाट अधिकार सम्पन्न हुन्छन् र त्यो अधिकार प्रयोग गरेर प्रदेशले एउटा विकास र समृद्धिको बाटोतर्फ प्रदेशवासीको सेवा प्रवाह र सुशासनको काममा अगाडि बढ्नेछ भन्ने मैले विश्वास राखेको छु। र अब मलाई के विश्वास छ भने मैले फेरि अघि पनि भने, हाम्रो प्रदेश बुझेको र प्रदेशको बारेमा ज्ञान राख्नुहुने मुख्यमन्त्रीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा यी सबै अधिकारहरू प्रदेशले प्राप्त गर्नेछ र प्रदेश चाहिँ एउटा नयाँ गतिमा अगाडि बढ्नेछ। त्यसमा सबै खालको सहयोग हामी गर्नेछौँ, म यो आग्रह गर्न चाहन्छु। र एउटा म भन्न चाहन्छु, कतिपय प्रदेश सरकार महँगो भयो भने अलिअलि चर्चा पनि छ। म लामो समय करिब 4 वर्षभन्दा लामो समय प्रदेश सरकारको अर्थमन्त्रीको रूपमा मैले काम गरेँ, तर मेरो नजरमा प्रदेश कुनै पनि हिसाबले खर्चालु छैन। एउटा उदाहरणको निम्ति म त्यता त्यो पनि म पैरवी गर्न चाहदिनँ। अहिले भएको 77वटा जिल्ला जसको आवश्यकता छैन त्यो मात्रै हटाइदिने हो भने प्रदेशको 3 गुणाभन्दा बढी खर्च त्यहाँ जान्छ। हाम्रो संविधानले त स्थानीय तह, प्रदेश र केन्द्र मात्रै देखेको छ, तर आजको सन्तुलनलाई कायम गर्न हामीले त्यो संरचनामा राख्ने त्यो पनि ठुलो खर्चको रूपमा छैन। त्यस कारणले गर्दाखेरि प्रदेश खर्चालु छ कि प्रदेश बोझ छ कि, हामीले लिएको 20 खर्बको ऋणले हामी प्रदेशका सांसद र प्रदेशको संरचना पो पालिराखेका छौँ कि भन्ने हाम्रो दिमागमा कतै अलिकति पनि भ्रम छ भने त्यो भ्रम निकालेर फाले हुन्छ। प्रदेश संरचना जनताको सेवा प्रवाहको निम्ति र जनताको पहुँचको निम्ति एउटा सहज संरचना हो, मैले त्यो चाहिँ राख्न चाहन्छु। र अर्को कुरा चाहिँ खास गरेर अब अर्को महत्त्वपूर्ण प्रश्न भनेको सेवा प्रवाह र सुशासनको कुरा हो। प्रदेश संरचना कतिपय नीतिगत चाहिँ अप्ठ्याराहरूको कारणले, हामीसँग आवश्यक कानुन आवश्यक संरचनाहरू नहुनुको कारणले दोस्रो कुरो, हिजो सिंहदरबारमा रहेका सबै सबल र दुर्बल पक्ष प्रदेशमा सर्दा आउँदाखेरि स्वाभाविक रूपमा यहाँ सुशासन र सेवा प्रवाहमा समस्या छ। अबको सरकारको प्राथमिकता चुस्त ढङ्गबाट चाहिँ सेवा प्रवाह प्रदान गरेर प्रदेशमा सुशासन कायम गरेर हाम्रो प्रदेशलाई अब्बल बनाउनेतर्फ प्रदेश सरकारको ध्यान आकर्षण रहनेछ। मैले त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा म आफै मार्क्सवादको विद्यार्थी हुनुको नाताले हरेक ठाउँमा प्रश्न उठाउन सक्नुपर्छ, उठाउनुपर्छ। हामी सरकारमा रहेर पनि सरकारका राम्रा कामहरूलाई समर्थन गर्ने, सरकारलाई सफल बनाउन र लाई सहयोग गर्ने सँगसँगै सरकारका सीमा कमजोरीहरूप्रति प्रश्न उठाउनुपर्छ, उठ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी सदैव यो सरकारलाई रचनात्मक रूपबाट सहयोग गर्नेछौँ। सरकारलाई सफल बनाउने चाहिँ एउटा दायित्व, एउटा जिम्मेवार पार्टी र जिम्मेवार दलको हिसाबले हामी लिनेछौँ। यही तपाईँहरूको बिचमा विश्वास व्यक्त गर्दै फेरि पनि म सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई र सरकारलाई कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।